गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि गत आर्थिक वर्षमा विनियोजन भएको 10.5 करोड रकम फ्रिज भएको छ। रङ्गशाला निर्माणको जिम्मा लिएको हिमालयन कालिन्चोक बीबीआरजेबीले समयमा नै कामको गति बढाउन नसक्दा रङ्गशालाका लागि सङ्घीय सरकारबाट विनियोजन गरिएको रकममध्ये 7,34,30,165 र बागमती प्रदेश सरकारबाट विनियोजन गरिएको 3 करोड 20 लाख रकम फ्रिज भएको हो। सङ्घीय सरकारले गत आर्थिक वर्ष 25 करोड रकम रङ्गशाला निर्माणका लागि विनियोजन गरेकोमा 17 करोड 65 लाख मात्रै खर्च भएको छ। यस्तै बागमती प्रदेश सरकारले 10 करोड रकम विनियोजन गरेकोमा 6 करोड 80 लाखको मात्रै काम भएको छ। गत आर्थिक वर्षमा रङ्गशाला निर्माणमा जम्मा 69.87% रकम खर्च भएको छ। निर्माण कम्पनीले 3वटा रनिङ बिलबाट 17,65,69,834 रुपियाँ भुक्तानी लिएको छ भने पेस्की स्वरूप 13 करोड 60 लाख रकम अघिल्लो आर्थिक वर्षमा नै लिएको छ। रङ्गशालाको असार मसान्तसम्म भौतिक प्रगति जम्मा 27.49% मात्रै रहेको छ। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर विनय ढकालले भिआइपी प्याराफिट ढलानको काम सकिएसँगै भौतिक प्रगति 35%को हारमा पुगेको दावी गरेका छन्। ठेकदार कम्पनीले निकै सुस्त गतिमा काम गरेको भन्दै भरतपुर महानगरपालिकाले असन्तुष्टि जनाउँदै आएको छ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट विनियोजन भएको रकम फ्रिज हुने सङ्केत पाएपछि भरतपुर महानगर प्रमुख रेणु दाहालले गत जेठ 10 गते निर्माण कम्पनीका प्रमुख विकास गौतमलाई विमानस्थलमा बोलाएर रकम फ्रिज नहुने गरी काम गरिदिन र कामको गति बढाउन आग्रह गरेकी थिइन्। ठेकेदार गौतमले असार मसान्तसम्म 40% काम सक्ने प्रतिबद्धता पनि जनाए, तर काम भने 30% पनि पुर्याउन नसक्दा 10.5 करोड रकम महानगरको खातामा आएर पनि फ्रिज भएको छ। भरतपुर महानगरपालिकाका सिनियर डिभिजनल इन्जिनियर सन्तोष आचार्यले सङ्घीय सरकारबाट अनुदानमा आएको रकम काम हुन नसकेर फ्रिज हुनु दुखद भएको बताएका छन्। फेरि फेरि रकम ल्याउन समस्या हुन सक्छ, दिएको रकमको काम नगरेपछि भन्ने ठाउँ पनि रहन्न। इन्जिनियर आचार्यले भने प्रदेशको रकम फेरि माग गर्न सकिन्छ, रकम नआए भार महानगरमाथि पनि थपिन सक्छ। महानगरले असार मसान्तसम्म 40% काम सके लक्ष्य अनुसार नै काम भएको मानिने भन्दै गति बढाउन भने पनि ठेकदारले गति बढाउन सकेनन्। न्यून जनशक्ति, निर्माण सामग्रीको अभाव तथा अन्य विभिन्न बहाना गर्दै ठेकदार कम्पनीले काममा ढिलासुस्ती गर्दै आएका छन्। गत जेठको दोस्रो हप्ता महानगरपालिकाको टोली रङ्गशालामा पुग्दा करिब 100को हाराहारी मात्रै कामदार रहेको दावी ठेकदार पक्षको थियो। महानगरले आवश्यक सबै सहजीकरण गर्न तयार रहेको भनेर आश्वासन दिए पनि कामको गति बढ्न सकेन। अहिले पनि रङ्गशालामा जम्मा 90 जना जति कामदार रहेको ठेकदार कम्पनीका साइट म्यानेजर ढकालले बताएका छन्। उनले कामदार धान रोप्न घर गएकाले कम सङ्ख्या भएको जनाएका छन्। रङ्गशालाको दोस्रो भिआइपी टावर ढलान गर्न तयारी पूरा भएको तर कंक्रिट हाल्ने पाइपको सामान आउँदै गएकाले ढिलाइ भएको प्रोजेक्ट म्यानेजर ढकालले बताएका छन्। पहिलो भिआइपी टावरको माथि पिलरका लागि रडको काम पनि छिट्टै अगाडि बढाइने उनको भनाइ छ। पूर्वतर्फको प्यारापेटको काम पनि अगाडि बढाइने तयारी गरिएको म्यानेजर ढकालले बताएका छन्।